स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको भन्दै संसदको सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको छ। समितिले मन्त्री ढकालले मन्त्रालयको विज्ञ सल्लाहकार खेम कार्की मार्फत अनियमितता गरेको ठहर गर्दै छानबिनको प्रक्रिया अगाडि बढेको हो। स्वास्थ्य सामग्रीको खरिद प्रक्रिया अपनाउँदा सार्वजनिक खरिद ऐनलाई व्यवस्था गर्दै सल्लाहकारलाई खरिद प्रक्रियामा संलग्न गराएको लेखा समितिको आरोप रहेको छ। सोमबार समितिका सभापति भरत शाहले मन्त्री ढकालले मन्त्रालयको विज्ञ सल्लाहकारलाई खरिद प्रक्रियामा सामेल गराउनु अनुचित रहेको भन्दै बैठकमा उक्त विषय उठान गराएका थिए। उनले भने, खरिद कार्यमा संलग्न विज्ञ स्वास्थ्य सल्लाहकारलाई खरिद प्रक्रियामा संलग्न गराउने आधार लिखित रूपमा पनि मागिएको थियो। लिखित रूपमा मागिएका केही कुराहरू आएका छन्, तर यसको आधार पेश गर्न मन्त्रालयले सकिरहेको छैन। खरिद ऐनमा व्यवस्था भएको सामान खरिद मूल्याङ्कन समितिले कुनै पनि भूमिमा नरहने भए पनि वा मन्त्रालयकै कर्मचारीलाई त्यसमा संलग्न गराउनु पर्ने भए पनि स्वास्थ्य मन्त्री ढकालले सल्लाहकार कार्कीलाई संलग्न गराउनु आफैमा अनियमितता भएको शाहले बताएका छन्। उनले बैठकमा भने, संसदले यसको जवाब खोजिरहेको छ। विशेष गरी यसमा विभागीय प्रमुखले खरिद प्रक्रियामा नेतृत्व गर्नुपर्नेमा अन्य असम्बन्धित व्यक्तिहरूलाई संलग्न गराई अख्तियारको दुरुपयोग गरेको विषय छलफलमा उठेको थियो। सभापति शाहले स्वास्थ्य मन्त्रालयले ओबीसीलाई प्रणाली अर्थात् ओम्नी मार्फत खरिद गरेको सामग्री होस् वा नेपाली सेना मार्फत गरिएको खरिद, दुवैमा नीतिगत तथा आर्थिक भ्रष्टाचार भएको दावी गरेको छ। आफ्नो कुरा राख्ने क्रममा समिति सदस्य मोहम्मद इख्तियार राईले खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐनको धोजी उडाएको पनि बताएका छन्। उनले नेपाली सेनालाई खरिद गर्न दिने वा नदिने विषय मन्त्रिपरिषदले निर्णय गरे नगरेको पनि सरकारले स्पष्ट गराउन नसकेको उल्लेख गरेका छन्। उनले भने, म आफू नै सहरी विकास मन्त्रालयको कार्यभार भर्खरै छाडेको मान्छे हुँ, केही जानकार छु। खरिद प्रक्रिया के कसरी हुनुपर्छ र स्वास्थ्य सामग्री खरिदमा के भएको छ त्यसको तालमेल भएको मैले देखेको छैन। सल्लाहकारलाई मात्रै नभएर सचिवालयको मान्छेलाई समेत खरिद प्रक्रियामा समावेश गरेको र यो प्रश्न ठूलो रहेको भन्ने उनको भनाइ थियो। त्यस्तै अर्का सदस्य डाक्टर मिनेन्द्र रिजालले सरकारले अहिले कुन बाटो हिँड्न खोजेको हो त्यो नै स्पष्ट नभएको बताएका थिए। विषम परिस्थितिमा सरकार संवेदनशील हुनुपर्नेमा कमाउ धन्दातिर लागेकोमा आश्चर्य व्यक्त गर्नुपर्ने अवस्था रहेको उनको भनाइरहेको थियो। सांसद राजेन्द्र कुमार केसीले भने भ्रष्टाचार नै गर्ने नियतले मन्त्रालयले काम गरेको आरोप लगाएका थिए। मन्त्रालयले नै दिएको विवरणमा वस्तुको मूल्यसूची अर्थात् कोटेसन लिँदा लेटर हेड नभएको तथा वस्तुको मूल्य मात्रै रहेको कागजातलाई पास गरेको देखिएको छ। उनले भने त्यो चलखेल भएको देखिएको छ। यसमा कति अनियमितता भएको छ र को को संलग्न छन् त्यसमा समितिले छानबिन गर्नुपर्छ। संसदमा उठेको प्रश्नको जवाफ दिने सचिव लक्ष्मण अर्यालले भने सरकारको खरिद प्रक्रिया अनुसार नै सामान खरिद गरेको र सेनालाई जिम्मेवारी दिँदा पनि ऐनमा नै उल्लेख भएको विपदमा सेनालाई परिचालन गर्न सकिने व्यवस्था अनुसार लगाइएको बताएका छन्। यता सल्लाहकारलाई खरिद प्रक्रियामा संलग्न गराइएको विषयमा भने स्वास्थ्य सल्लाहकार कार्कीले आफूलाई फसाउन खोजेको दावी गरेका छन्। खरिद प्रक्रियाको संयोजन कसले गर्ने भन्ने सामूहिक कुरा हुँदा मेरो नाम प्रस्ताव भयो। म त्यही दिन मात्रै मन्त्रालयमा नियुक्ति लिएर गएको अनि कुनै पनि फर्मलाई नचिन्ने मान्छेले संयोजन गर्नुपर्ने राम्रो भनेपछि मैले सोझो मनले स्वीकार गरेँ, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। यी दुईवटै फर्ममा मान्छे पनि त्यही दिन देखेको, म त ल स्वास्थ्य कर्मीहरूको लागि आवश्यक सुरक्षा सामग्री छिट्टै आउने भयो भनेर खुसी भएको त यस्तो किचलो पो भयो। म त्यो वार्ताको संयोजक हो। त्यसपछि म र अघिका कुरा त सबै सम्बन्धित विभागले गरियो, तर यो सबै काम मैले गरेको आरोप लागेको छ, त्यो सत्य होइन, उनले भनेका छन्। स्वास्थ्य सामग्री खरिद प्रकरणमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल र उनका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको भूमिका शङ्कास्पद देखिएको सार्वजनिक लेखा समिति सदस्यहरूले बताएका छन्। संसदको लेखा समितिको सोमबार प्रधानमन्त्री कार्यालयमा सचिव नारायण प्रसाद बिडारी, स्वास्थ्य सचिव लक्ष्मण अर्याल, स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र मरण सिंह र स्वास्थ्य मन्त्रालयका प्रशासन प्रमुख रघुराम विष्टको स्वास्थ्य सामग्रीमा भएको अनियमितताबारे छलफल गरेको हो। मन्त्रालयले चैत 12 गते बाह्रमा कोभिड-19 का लागि स्वास्थ्य सामग्री खरिद गर्ने क्रममा मन्त्रालयले विज्ञ सल्लाहकार कार्कीको नेतृत्वमा वार्ता समिति बनाएको थियो। यो समितिले ओम्नी समूहको नाम सिफारिस र स्वास्थ्य मन्त्रीले निर्णय गरेपछि स्वास्थ्य सेवा विभागले औपचारिक सम्झौता गरेको थियो। खरिद ऐनमा व्यवस्था भएको मूल्याङ्कन समितिलाई खरिद प्रक्रियामा कुनै भूमिका नदिएको पाइएको समितिले प्रारम्भिक अध्ययनमा देखाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विरोध खतिवड़ाले ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिनका लागि गरिएको दौडधुपले अनियमितताको आशंका जन्मिएको बताए। सामान खरिदका लागि चैत्र 12 गते अनेकौं बैठक भएको र राति कैयौं पत्राचार भएकाले अनियमितता भएको हो कि भन्ने देखिएको उनले बताएका छन्। 7 बजेको बैठक सकाएर अनेकौं पत्राचार भएको छ। उनले भनेका छन्। मन्त्री स्तरीय निर्णय भएको छ। बैंकदेखि ओम्नी समूहलाई पत्राचार भएको छ। 12 गते कम्पनीलाई पत्राचार भयो, 12 गते नै बैठकलाई पत्राचार भयो, 12 गते राति नै बैंक कसरी खुला भयो? सामान खरिदपछि गुणस्तर जाँच्ने निकायले रिपोर्ट नदिए सामान बाँडेको पाइएको उनले बताएका छन्। स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीलाई लक्षित गर्दै उनले सोधे, गैर सरकारवाला व्यक्तिलाई खरिद प्रक्रियाको संयोजक बनाएर 24 घण्टाभित्रै खरिद प्रक्रिया टुङ्गाउन के हतार थियो? नेपाली काङ्ग्रेसका सांसद मिलेन्द्र रिजालले पनि खरिद प्रक्रियामा कार्कीको संलग्नता सन्देहपूर्ण देखिएको बताएका छन्। स्वास्थ्य सेवा विभागमा रहेका नेपाली काङ्ग्रेस सांसद वीरेन्द्र रिजालले बताएका छन्। स्वास्थ्य सेवा विभागमा महानिर्देशक र मन्त्रालयका सचिवले खरिद प्रक्रियाको नेतृत्व गर्नुपर्ने सल्लाहकार र संयोजक बनाएर आफ्नो अख्तियारी दुरुपयोग गरेको समेत बताएका छन्। स्वास्थ्य सल्लाहकारले कसरी खरिदको नेतृत्व गरे यो बताउनु पर्यो। उनले भने, सल्लाहकारलाई नै मन्त्री ठानेर काम गर्नुभएको छ, त्यसको अर्थ के हो? कसको निर्देशनमा यस्तो गर्नुभयो? स्वास्थ्य क्षेत्र विभाग तथा मन्त्रालयका कर्मचारीहरूले गम्भीर त्रुटि गरेको नीतिगत भ्रष्टाचार देखिएको उनले बताएका छन्। प्रारम्भिक छलफलमा सहभागी नभएकालाई ठेक्का दिनु भयो, नेपाली रुपैयाँको सम्झौता भएर डलरमा भुक्तानी भयो भन्ने छ। डलरको मूल्यमा आएको परिवर्तनका कारण यस्तो भएको हो, त्यसमा तपाईहरूले जवाब दिनुभएको छैन उनले भनेका छन्। नेकपाकै सांसद धर्मशिला चापागाईले खरिद प्रक्रियामा के कति अनियमितता भएको हो अङ्कमा भन्नुपर्ने बताइन्। मन्त्रालयले खरिद प्रक्रियामा गरेको भ्रष्टाचारबारे सबैलाई थाहा भइसकेको छ। उनले बैठकमा उपस्थित मन्त्रालयका अधिकारीहरूलाई भनिन्, अब तपाईहरूले नै बताइदिनुहोस् कहाँ कति र कसरी भ्रष्टाचार भयो। काङ्ग्रेस सांसद राजेन्द्र केसीले पनि स्वास्थ्य मन्त्री, सचिव, विभागका महानिर्देशक सबै भेला भएर संयोजकको जिम्मा विज्ञ सल्लाहकारलाई दिनु शङ्कास्पद भएको बताएका छन्। खरिद प्रक्रिया अनुसार महानिर्देशक वा सचिवले पाउने जिम्मा कसरी सल्लाहकारले पाए उनले सोधे। विज्ञ सल्लाहकारको काम रोगबारे सल्लाह दिने हो, किन खरिद प्रक्रियाको वार्ता टोलीको संयोजक बस्ने हो? समाजवादी पार्टीका सांसद प्रदीप यादवले पनि स्वास्थ्य मन्त्रालय सल्लाहकार खरिद प्रक्रियामा संलग्न हुनु गलत भएको बताएका छन्। ओम्नी समूहलाई ठेक्का पार्ने स्वास्थ्य मन्त्री नै लागि परेको भन्दै उनले भने, स्वास्थ्य मन्त्रीले नै कानुनी उल्लङ्घन गरेर खरिदकर्तासँग वार्ता टोली गठन गर्नुभएको र त्यसलाई सिफारिस अनुमोदन गर्नुभएको छ। स्वास्थ्य मन्त्रीले नै यो सबै कसका लागि गर्नुभयो? सांसद बीना सुब्बाले पनि ओम्नी र सेना दुवैको लागि स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको दावी गरिन्। स्वास्थ्य मन्त्री र विभागका कर्मचारीको मिलोमतोमा भ्रष्टाचार भएको दावी गर्दै उनले भने, यो प्रकरणमा स्वास्थ्य मन्त्री, रक्षा मन्त्री, स्वास्थ्य राज्य मन्त्री, सचिव र विभागका कर्मचारीमाथि किन छानबिन नगर्ने? सांसद पार्वती डीसी चौधरीले सेनालाई खरिदको जिम्मा दिनु नै स्वास्थ्यको खरिद प्रक्रियामा घोटाला भएको प्रमाण भएको दावी गरिन्। सांसद सूर्य पाठकले पनि ओम्नीलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिने क्रममा किन त्यस्तो हतार गरेको भनेर प्रश्न गरेका थिए। स्वास्थ्य सामग्री चाहिन्छ भने थाहा हुँदाहुँदै 3 महिनासम्म केही नगरेको र लकडाउनपछि बिजुलीको गतिमा काम गर्नु नै शङ्कास्पद रहेको भन्दै उनले भने, मेडिकल सामग्री खरिदको अनुभव नभएको ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिनु खाद्यान्नको व्यापार गर्ने व्यापारीलाई मेडिकल सामग्री ल्याउन अनुमति दिए जस्तै हो। यसको सरकारवाला निकाय नै नैतिक जिम्मेवारी लिनुपर्ने उनले बताएका छन्। सांसद इख्तियार राईले कागजात हेर्दा ओम्नी समूहलाई ठेक्का दिने सम्पूर्ण टिम दोषी देखिएको बताए। सार्वजनिक खरिद ऐनले सल्लाहकार र निजी चिकित्सकलाई चिन्दैन, यो जान्दा जान्दै उनीहरूलाई खरिद प्रक्रियामा सहभागी गराउनु नीतिगत भ्रष्टाचार हो उनले भनेका छन्। लेखा समितिको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले कोरोना भाइरसको संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारले खर्च गरेको रकमको जानकारी गराएका थिए। संघीय सरकारले प्रदेश र स्थानीय तहका लागि 10 अर्ब विनियोजन गरेको उनले बताएका छन्। स्वास्थ्य सचिव लक्ष्मण अर्यालले यो गतिविधि भइसकेपछि आफू आएकाले धेरै भन्न नसक्ने जवाब दिएका थिए। तर स्वास्थ्य सामग्री खरिदमा मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको संलग्नता रहेको समितिलाई बुझाएका कागजातमा स्पष्ट रहेको बताएका छन्। उनले भने, यो विषयमा उहाँहरूलाई बोलाएर छलफल गर्दा धेरै कुरा आउला। स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र मरण सिंहले पनि आफूले जिम्मेवारी सम्हालेको 2 हप्ता मात्रै भएको बताए। उनले विशेष परिस्थितिमा त्यति बेला ठेक्का दिएको जवाफ दिँदा सांसदहरूले जवाब प्राप्त नभएको पनि बताएका छन्। डाक्टर सिंहले भने, सांसदहरूको प्रश्न हामीले नोट गरेका छौँ, सबै कागजात अध्ययन गरेर लिखित जवाब पठाउनेछौँ। ओम्नी समूहसँग स्वास्थ्य सामग्री खरिद गर्दा सचिव यादव कोइराला र स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठ रहेका थिए। तर पहिलो लटका सामान ल्याउन साथ खरिद प्रक्रियामा प्रश्न उठेपछि विभागले सम्झौता रद्द गरेको थियो।